ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
मलाई त्यस्तो अब क्यारेक्टराइजेसनको बारेमा मलाई त्यति आइडिया छैन र हामीले भन्ने कुरा पनि होइन त्यो, होइन। उहाँहरूले जो क्यारेक्टर फिट हुन्छ उहाँहरूलाई नै राख्नुहुन्छ। मलाई अप्रोच गर्नुभएको क्यारेक्टर मलाई एकदमै मन परेको हो। सबभन्दा मन परेको पार्ट भनेको स्क्रिप्ट हो। स्क्रिप्ट यति लभ स्टोरी भएको भए पनि एकदम डिफ्रेन्ट प्याटर्नको छ, एकदमै राम्रो लागेको हो। र त्यो बिचमा अब म कम्फर्टेबल छु। मलाई यही टाइमभित्र यो मुभी सक्नुपर्छ भनेको त्यस्तो कुनै डेडलाइनहरू त्यस्तो केही पनि थिएन। बिचमा हामीले र उहाँहरूले सोच्नु भएको राम्रैको लागि सोच्नु भएको हो, क्यारेक्टरहरू खोज्दै हुनुहुन्थ्यो, हामी खोजिरहेछौँ, प्रयास गरिरहेछौँ भनिरहनु भएको थियो। Since he is also new, होइन, हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ। हामीले अब होइन मेरो टाइम छैन, म जबरजस्ती यो कलाकार राखेर गरौँ, यो कलाकार राखेर गरौँ त्यो भन्ने कुरा पनि आउँदैन, कुनै प्रेसरमा काम गर्ने कुरा आउँदैन। सो त्यसले गर्दाखेरि I'm comfortable with them. यही भएको हुनाले I'm comfortable, I'm ready to work राम्रो कुराको लागि।
एउटा तपाईँको लागि व्यक्तिगत प्रश्न, जस्तो तपाईँको योभन्दा अगाडि जति पनि कार्यक्रममा तपाईँको उपस्थिति हुन्थ्यो त्यहाँ अलिक सिम्पल सिम्पल ड्रेस हुन्थ्यो होइन, आज अलिक बोल्ड गर्नु भएको छ कि अब टाइमिङ अनुसार चेन्ज हुनुपर्छ भन्ने हो?
त्यस्तो चेन्ज भन्दा पनि अब आज चाहिँ खोइ यस्तै गेटअप गर्नु मन लागेको थियो। सबैजना यति राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ आज, त्यही भएर आफू पनि अलिकति राम्रो भएर आउँछु।
सधैँ राम्रै हुनुहुन्छ।
प्रशान्त दाईलाई, प्रशान्त दाईलाई रानी महलमा कतिको साइड हुन्छ? अनि त्यसपछि तपाईँको डिमान्ड पनि वात्तै बढ्यो अरे, पारिश्रमिक पनि वात्तै बढ्यो अरे भन्ने सुनेको थिएँ, रानी महलबाटै हो?
Thank you. यो सुन्दा मलाई रमाइलो लाग्छ होइन, काम गरेपछि पारिश्रमिक बढ्नु पनि पर्छ। सबभन्दा पहिला त सबै पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। जुन साथ यहाँले जुन ऐश्वर्यमा दिनुभएको छ त्यही साथ म यो रानी महलमा पनि अपेक्षा राख्दछु। र रानी महलमा जुन किसिमको एउटा क्यारेक्टर उहाँहरूले चाहिँ डिरेक्टर स्क्रिप्ट राइटर उहाँले चाहिँ जुन क्रिएट गर्नुभएको छ त्यो चाहिँ नि मलाई सुहाउँदो र मलाई यो क्यारेक्टरमा हुनुपर्छ भन्ने उहाँहरूको चाहिँ नि डिमान्ड अनुसार नै उहाँले मलाई अप्रोच गर्नुभयो र जुन किसिमको स्क्रिप्ट उहाँले सुनाउनु भयो मलाई पनि लाग्यो कि आफ्टर ऐश्वर्या यो चाहिँ नि सेकेन्ड मुभीको रूपमा म आउँदैछु र पारिश्रमिकको हकमा काम गर्दैछु यति उति भन्ने मेरो कुनै डिमान्ड चाहिँ छैन। जसरी उहाँहरूले दिनुहुन्छ र आफ्नो मिहिनेत अनुसारको जुन एउटा चाहिँ नि पाउनुपर्ने जतिको लाग्छ त्यही चाहिँ पाइरहेको छु जस्तो लाग्छ। त्यही अनुसारको हामी कलाकारहरू अगाडि बढ्नुको लागि पारिश्रमिक पनि एउटा मेन फ्याक्टर हो जुन चाहिँ यसमा कन्टिन्यू काम गर्नुको लागि चाहिँ हौसला दिन्छ। एउटा बाँच्ने आधार त चाहियो नै होइन काम गरेपछि, त्यति नै होला। Thank you so much.
सूर्य हेरेका दर्शकलाई चाहिँ तपाईँको भूमिका रानी महलमा छ त्यो भन्दा बेटर छ, त्यो हुनसक्छ?
हजुर, डेफिनेटली हरेक कामको आफ्नो आफ्नै इम्पोर्टेन्स हुन्छ होइन। जस्तै कि ऐश्वर्यमा डिफ्रेन्ट एउटा एन्टागोनिस्टको फेजमा लेखिएको जुन स्क्रिप्ट छ यसमा चाहिँ डिफ्रेन्ट स्क्रिप्ट राइटिङ डिफ्रेन्ट एउटा चाहिँ नि केन्द्रित छ यसमा। त्यसमा मेन क्यारेक्टरमा एउटा मेजर रोलको रूपमा चाहिँ मेरो क्यारेक्टर रहेको छ। यसमा चाहिँ नि होल स्टोरीमा चाहिँ नि लिङ्क छ। त्यसले गर्दाखेरि फरक किसिमको टिममा फरक काम गर्दाखेरि फरक किसिमको प्रस्तुत चाहिँ नि गर्न पाउँदाखेरि खुसी पनि लागिरहेछ। र त्यो हिसाबमा बेस्ट पर्फर्मेन्स थियो जुन किसिमको एक्सपेक्ट गर्नुभएको छ दर्शकहरूले मलाई लिएर, त्यो एक्सपेक्टेसन रानी महलबाट पनि केही हदसम्म म पुरा गर्ने कोसिस चाहिँ गर्छु।
भिलेन नै हुनुहुन्छ होइन फिल्ममा?
त्यो अहिले झट्टै रिभिल गर्न अलिकति मिल्दैन। सो बिस्तारै बिस्तारै त यो न्युजहरू आउँदै जान्छ, त्यसपछि थाहा पाउनुहुन्छ। Thank you so much.
Thank you.
Prashant दाईको त्यो जो ह्यान्डसमनेस छ नि त्यसको बढी चर्चा हुन्छ क्या हिरोको भन्दा, त्यो चुनौती कति छ तपाईँहरूलाई त्यो भनिदिनु अलिकति।
Threat to threat.
अहिलेको लागि त च्यालेन्जिङ नै छ। अब त्यो चाहिँ समयअनुसार बढ्दै जान्छ जस्तो लाग्छ मलाई चाहिँ। अब उहाँ हामीभन्दा धेरै नै ह्यान्डसम हुनुहुन्छ, हाम्रो लागि एकदमै टफै हो अहिले चाहिँ। पछि चाहिँ हेर्दै जाउँ के हुन्छ। Thank you so much.
चलचित्र रानी महलको सबभन्दाको शुभकामना।
मलाई त थाहा छ, तेरो चोइस असाध्यै नै मन पर्यो नि। हो त।
तिम्रो त साह्रै मन पऱ्यो नि, छिटै भेट्नु भएको छ, टाढा होला।
आउँछु। म त सक्दिनँ आधी आधी घन्टासम्म कुर्न।
त्यसो भए हामी दुवैजना भेटौँ हजुर, के कसो भन्नु?
भेट्न जाने त तँ हो नि।
उसो भए म आफै बोलाएर ल्याउँछु। तपाईँ यहाँ बस्दै गर्नु, खाना बनाउँदै गर्नु, म लिएरै आउँछु एकछिन है। बस्दै गर्नु, मिठो बनाउनु ल।
Got it.
रानी महलको यो दुई आदरणीय व्यक्तित्वबाट अब भानसमा दीप प्रज्वलन गरेर रानी महलको शुभ सुरुवात।
दिन्छु। यो अहिलेको संसार भनेको टेक्नोलोजीको संसार हो, इन्फर्मेसन टेक्नोलोजी। पहिले पहिले मानिसहरूले लेख्ने गर्थे, आजभोलि लेखेको कुरालाई अडियोको माध्यमबाट, भिडियोको माध्यमबाट प्रस्तुत गर्न थालिएको छ। र हामीले पनि रानीमहल चलचित्र बनाएर एउटा फिल्म मात्र, मनोरञ्जन मात्र नभएर नेपालको कला संस्कृतिलाई पनि यसले प्रवर्धन गर्न सकोस्, नेपाललाई चिनाउन सकोस्, नेपाली माटो बाहिरसम्म बिक्न सकोस् भन्ने उद्देश्यले हामीले यो फिल्म तयार गरेका छौँ। ब्यानर साँच्चै नै सुन्दाखेरि नयाँ लाग्ला, स्वस्तिक फिल्म प्राली भनेर भनेका छौँ। तर यसले आगामी दिनहरूमा एकदमै राम्रा चलचित्रहरू निर्माण गर्नेछ र नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। र फिल्म आफैमा एउटा प्रेमको प्रतीक हो रानीमहल, हामीले भन्नु पर्दैन, खड्ग शमशेरले निर्माण गरेको रानीमहल आजसम्म प्रेमको प्रतीकको रूपमा अडिएको छ। र यही नाम दिएर हामीले प्रेमलाई स्थापित गर्न खोजिरहेका छौँ। अवश्य पनि प्रेम के हो बुझ्नको लागि एकपटक रानीमहल चलचित्र अवश्य हेर्नुपर्नेछ। र सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू, चलचित्रमा लाग्नुहुने, डाइरेक्टली होस् अथवा इन्डाइरेक्टली होस्, सबै साथीहरूको सहयोगको कारणले नै हामी आज यो स्थानमा लामो सङ्घर्ष पछाडि आइपुगेका छौँ। र अब हामीले धमाधम हाम्रो कामहरू गरेर अगाडि साँच्चै नै एउटा रानीमहल के हो त, स्वस्तिक फिल्म प्रालीले के गर्दैछ त भनेर देखाउने नै छौँ र सबैको सहयोगको कामना पनि गर्दछु। सबैलाई thank you very much.
Team छ, we are in different business, तर चाहिँ नेपालको यो इन्डस्ट्रीले म धेरै वर्ष बाहिर बसेँ, अलमोस्ट फर 12 इयर्स म सिङ्गापुर बसेर आफ्नो बिजनेस अथवा मेरो पढाइ लेखाइ उहीँबाट भएको हुनाले म गरिरहेको थिएँ। जब नेपाल आएँ अनि विभिन्न बिजनेसमा काम गर्ने सिलसिलामा अङ्कलले यो मुभी इन्डस्ट्रीमा पनि एकचोटि जाउँ न भन्नुभयो। अब यो इन्डस्ट्रीमा हामी आएको छौँ। I need your help. We, our group, everybody needs your help because we are new on this field. It doesn't mean that we are new and we cannot do it. It doesn't mean that, but होइन, अहिले सुरुमा तपाईँहरूले यो प्रमोट गर्नुमा, तपाईँहरूले अरू अरू कुराहरूमा तपाईँहरूले हेल्प गर्नुहोस्। यो मुभीको मैले धेरै कुरा भन्दिनँ because I believe in action shows better than the words भन्छ होइन। त्यही भएर मैले यो बोलेर धेरै कुरा गर्नुभन्दा नि you will get different than the rest. That's all. Thank you.
22 lakh रुपियाँ पारिश्रमिक माग्नु भएको थियो, त्यसपछि तपाईँहरूले दिन असक्षम भएपछि उहाँले फिल्म छोड्नु भयो, सत्य हो?
It's a really nice question. I don't think if we doing some press meet nearby in Annapurna, so we are not capable to pay the money. First things. It's not about the money, it's about regarding for like, we never fight, हामीले अलिकति casting or something, because business, this is business. So Mr. Sundar Bhusal, he has already claimed himself that he wants to be involved in the business. So industry, he is taking in this way business. So as myself a director, I need to give you some best product so it can be sell in the market. So this is not about just say casting, it's about the casting and something it's happened. के हुन्छ नि तपाईँको लाइक मान्छेले रिसमा डिसिजन लिन्छ, that is wrong. मान्छेले फुर्सदमा पछ्ताउँछ, that is wrong. So हामी त्यो चिज नभओस् भनेर we are very comfortable with the Pradeep Khadka. Is a very nice guy. He मेरो धेरैचोटि उहाँसँग बोलचाल पनि हुन्छ। He is very comfortable. He is given a lot of advice to reclaim the all script like that. So we don't have any these things.
But we are along with, we'll come with another project along with the Pradeep.
होइन, सुन्नुहोस् न, तपाईँ नेपाली फिल्म बनाउँदै हुनुहुन्छ, तर तपाईँ इङ्ग्लिसमा जवाब दिइरहनु भएको छ। साथीभाइहरूले चाहिँ अलिकति अब तपाईँ एकदम ठुलो पनि कुरा गरिरहनु भएको छ। सायद हामी त तपाईँले जुन हामीलाई चाहिँ एक हिसाबले पेल्न खोजेको हिसाबले जस्तो देखियो, तर हामीसँग के छ भने, हामीलाई थाहा पाएको के छ भने प्रदीप खड्काले 25 लाखसम्मको तपाईँले एसएमएस गरेको भन्ने कुरा यहाँ साथीहरूले भनिरहेछ। अर्को कुरो, तपाईँलाई जुन किसिमले नयाँ कलाकारहरू लिएर फिल्म बनाउँदै हुनुहुन्छ, तपाईँ पनि स्वयं नयाँ हुनुहुन्छ।
Of course.
तपाईँलाई के विश्वास छ त्यो नयाँ कलाकारहरूलाई लिएर जुन तपाईँले जुन अघि चलिएको कलाकारहरूले भन्दा राम्रो अभिनय गराउन सक्छु भन्ने तपाईँमा क्षमता छ कि छैन, त्यति भन्नुहोस्।
Actually, I'm not getting the point what मैले यो बुझ्न सकेँ, तपाईँले खास सोधेको के हो? प्रदीप खड्काले मैले लिन किन लिन, कास्टिङ बिग्रियो कि पैसा बढी भयो कि? I'm not getting the point. हजुरले सोध्न खोजेको के हो एक्चुअली? गिफ्ट
25 लाखको कुरा के हो भन्दैछ?
So actually it's about the creations. तपाईँ हामी क्रिएसन फिल्डको, हाम्रो कुनै क्रिएसनसँग कुनै किमत कुनै तय हुँदैन। तपाईँले 1 करोड आफ्नो किमत भन्न सक्नुहुन्छ अगर कला तपाईँको राम्रो छ भने। It's not about what he's telling. हामी we are comfortable with him, so that's why we are okay to pay him. So अलिकति उहाँको पनि प्रेम गीत रिलिज हुँदै थियो and he was quite busy in Lily Billy and उहाँले अलिकति समय दिन नसक्नेको कारणले मात्रै हामीले काम गर्न नसकेका दुवैजनाले, त्यति मात्रै हो। We are very good.
Okay, अब अरू कुनै क्वेसन्स? तर यो
हामीले राम्रोको लागि गरिन्छ। राम्रो हुनको लागि तयारी पनि राम्रो हुनुपर्छ, कलाकार छनौट पनि राम्रो हुनुपर्छ। कुनै चिज निर्माण गर्नु भनेको त्यो राम्रो होस्, त्यसले केही गरोस् र कुराहरू आए र पछिल्लो समयमा हामीले यसलाई मेहनत गर्दै गयौँ, कथालाई विस्तार गर्दै गयौँ। हरेक चिजहरू यो संसारमा जे चिज पनि चेन्ज हुन्छन्, परिवर्तन हुन्छन्, त्यो परिवर्तनलाई हामीले स्वीकार्नुपर्छ। हिजो पानी परेको थियो, आज घाम लाग्यो, यो पनि परिवर्तन हो। त्यस्तै कलाकारहरूको सन्दर्भमा पनि कसले के दिन सक्छ त? रानी महल हामीले के बनाउन खोज्दैछौँ र हामीलाई कस्तो कलाकार चाहिन्छ, त्यो हामीले त्यो हाम्रो कुरा र प्लस हामीले राम्रोकै लागि गरौँ भन्ने भयो। कुराहरू आयो, उहाँसँग हामी बस्यौँ, कुराकानी पनि गऱ्यौँ र कुरा गर्दै जाँदा त्यस्तो कुनै त्यस्तो सम्बन्ध नै बिग्रने अथवा त्यस्तो चाहिँ छैन। कोअर्डिनेसनकै कारणले ल त नि हामीले खोजेको यो हो, तपाईँहरूबाट यो पाइयो भनेर उहाँहरूले हामीलाई बधाई पनि दिनुभएको छ। आज प्रोग्रामको लागि उहाँहरूले शुभकामना पनि दिनुभएको छ। त्यस्तो केही पनि छैन, राम्रोकै लागि गरेको।
डाइरेक्टर सरबाट जान्छ।